जसको पनि औला काटेर माला लगाउने अङ्गुलीमाल जस्तो हत्यारा डाँका पनि सिद्धार्थ गौतम बुद्धको प्रेरणाले गर्दाखेरि आफ्नो जीवन भिक्षुमा परिणत गर्छ। हेर्नुहोस् सङ्गतको प्रभाव। यही सङ्गतको प्रभावलाई लिएर एउटा सानो कथा तपाईँहरूलाई म सुनाउन चाहन्छु। हुन त यो कथा सबैले सुनिआएकै कथा हो। कथाको पात्रमा ध्यान नदिनुहोला, कथाले दिन खोजेको सन्देशलाई विशेष फोकस गर्नुहोला। एकजना किसान खेतमा नियमित रूपमा जाँदै थियो। त्यही बेलामा बाटोमा उसले एउटा अन्डा भेट्छ। उसले त्यो अन्डा टिपेर आफ्नो घरमा ल्याउँछ र ओथारो बसेको कुखुराको अरू अन्डाहरूसँगै मिसाइदिन्छ। नेचुरल्ली केही समयपछि ती सबै अन्डाहरूबाट चल्ला निस्किन्छन्। त्यो सबै अन्डाबाट निस्केको चल्ला मध्येमा एउटा अन्डा जो उसले बाटोमा भेटेको थियो, त्यहाँबाट निस्केको चल्ला चाहिँ अलिक फरक खालको, ठुलो खालको हुन्छ। हुर्किँदै जान्छ, पछि थाहा हुन्छ कि त्यो चल्ला चाहिँ चीलको चल्ला हुन्छ, चीलको बच्चा हुन्छ। तैपनि कुखुराको माउले सबै चल्लाहरूलाई समान माया र ममताका साथ हुर्काउँछ र त्यो चीलको बच्चाले पनि त्यो कुखुराको माउलाई नै आफ्नो आमा सम्झेर एउटै परिवार भएर अघि बढिरहेको हुन्छ, त्यही माया र ममताका साथ। नियमित रूपमा कुखुराको माउले आफ्नो चल्लाहरूलाई चराउनको लागि खेतबारीमा लान्थ्यो, किरा फटेङ्ग्रा खोज्ने खुवाउने गरेर आफ्नो नियमित जीवन चलाइरहेको थियो। एक दिन आकाशमा आनन्दले उडिरहेको एउटा चील देख्छ त्यो जमिनमा बसेको चीलको बच्चाले, र त्यो चीलको बच्चाले आफ्नो आमालाई अर्थात् कुखुराको माउलाई सोध्छ त्यो आकाशमा उडिरहेको के हो भनेर। त्यसपछि कुखुराको माउले भन्छ, त्यो त चील हो, एकदमै शक्तिशाली पन्छी चील। यसले तिमीहरूलाई देख्यो भने तिमीहरूलाई खान आउँछ, झम्टिन आउँछ, त्यसैले यो नजिक आयो भने तिमीहरू लुक्नुपर्छ भनेर कुखुराको माउले सम्झाउँछ। दिन बित्दै जान्छ, हुर्किँदै जान्छ चल्लाहरू। त्यो चीलको बच्चाको प्वाखहरू ठुल्ठुलो हुँदै आउँछ। एक दिन उसले पनि त्यो आकाशमा चराहरू उडेको देखेर आफू पनि कान्ला माथिबाट उड्ने प्रयास गर्छ। ऊ थोर थोरै उड्छ। त्यो देखेर कुखुराको माउले त्यो चीलको बच्चालाई गाली गर्छ, तिमी यसरी उड्ने प्रयास कहिले पनि नगर, किनकि उड्ने अधिकार र उड्ने क्षमता हामी कुखुरा जातमा छैन। हामी भनेको जमिनमा बस्ने जात हो। जमिनमा जे भेट्छ त्यो खोजेर खाने हो, जमिनमै जीवन बिताउने हो। आकाशमा उड्ने अधिकार र क्षमता भनेको त्यो ठुल्ठुलो चील जस्ता पन्छीहरूमा मात्रै छ, हामीमा छैन। त्यसैले कहिले पनि उड्ने प्रयास नगर भनेर आफ्नो आमाले सम्झाउँछ त्यो चीलको बच्चालाई। उसले लुकेर धेरै पटक उड्ने प्रयास गर्छ, तैपनि कुखुराको माउले पटक पटक उसलाई नउड्नको लागि सम्झाइरहन्छ, गाली गरिरहन्छ। यसरी नै त्यो चीलको बच्चा पनि हुर्किन्छ, ठुलो हुन्छ र कुखुराहरूसँगै आफ्नो जीवन बिताउँछ र एक दिन मर्छ। चीलको बच्चा चील भएर कहिले पनि बाँच्न पाउँदैन, कुखुरा भएर आफ्नो जीवन बिताउँछ र कुखुरै भएर उसले आफ्नो जीवन त्याग गर्छ। यो कथाबाट हामीले के प्रेरणा लिन सक्छौँ भन्दाखेरि, हामीभित्र अपार सम्भावना भएर पनि हाम्रो सङ्गत चाहिँ गलत भयो भने, हाम्रो गलत साथी सङ्गीको सरसल्लाहमा हाम्रो जीवनलाई अगाडि बढायौँ भने हामीले कहिले पनि आफ्नो वास्तविक सम्भावना बाहिर देखाउन